पूर्व परराष्ट्र मन्त्री रघुवीर महासेठले चीन सरकारसँग नेपालले बेल्ट एन्ड रोड सहकार्य फ्रेमवर्क बीआरआईमा हस्ताक्षर गर्दा भारतले आपत्ति जनाउनु नहुने बताउनु भएको छ। शुक्रबार काठमाडौँमा प्रधानमन्त्रीको चीन भ्रमणपछि बीआरआई कार्यान्वयन सम्बन्धमा भएको अन्तर्क्रिया कार्यक्रममा उहाँले बीआरआई परियोजनाबाट भारतले पनि लाभ लिन सक्नुपर्ने बताउनु भएको हो। उहाँले बीआरआई फ्रेमवर्क परियोजना भारत विरोधी नभएको पनि जिकिर गर्नुभयो।
बीआरआईबाट इन्डिया पनि तर्सिनु पर्ने काम छैन। नेपालमा कनेक्टिभिटीको विकास भयो भने के यो बाटो इन्डियाले प्रयोग गर्न मिल्दैन र? नेपालले जसरी हामी रेल बनाएका छौँ, काठमाडौँ केरुङ, काठमाडौँ रक्सौल, यो दुइटै त उहाँ नै हुनुहुन्थ्यो सहयोगीहरू, हाम्रै पालामा त्यो एग्रिमेन्ट भएको हो। त्यो बनायो भने जुन इन्डियाले अहिले महिनौ लगाएर चाइनाबाट सामान झिकाउँछन्, विदेशबाट सामान झिकाउँछन्, त्यो कनेक्टिभिटी भयो भने, रेल बन्यो भने, रोड बन्यो भने त एक दिनमा चाइनाबाट भारत पुग्छ। त्यसैले इन्डियाले पनि बीआरआईबाट तर्सिनु हुँदैन कि नेपालमा के भइरहेको छ।
राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद शिशिर खनालले सरकारले छिमेकी राष्ट्रहरूसँग गर्ने सन्धि सम्झौताहरूलाई गिजोलिरहेको आरोप लगाउनुभयो। उहाँले प्रधानमन्त्रीको चीन भ्रमणमा भएका सन्धि सम्झौता र संसदलाई जानकारी गराउन माग गर्नुभयो।
मित्र राष्ट्रहरूसँग गर्ने सन्धि सम्झौताहरूलाई चाहिँ एकदम गिजोली राखेका छौँ। हामीसँग औपचारिक डकुमेन्ट्सहरू जस्तै बीआरआईकै विषयमा पनि हामीसँग औपचारिक डकुमेन्ट्सहरू सार्वजनिक भएको छैन। नेपालले 2017मा बीआरआईसँग सम्बन्धित एमओयु साइन गर्यो 2017को मेमा। त्यसपछि पटक पटक प्रयास गर्दा मैले कम्तीमा पनि संसदमा यी विषयहरू छलफल भइदियो भने त्यसले यो भित्र सामान्यतया हामी कहाँ हरेक सम्झौतापछि दुई पक्ष देखिने गरेको छ।
कार्यक्रममा नेपाल सरकारका पूर्व सचिव अर्जुन जङ शाह थापाले मिश्र राष्ट्रको भ्रमणका क्रममा नेपालले कमजोर तयारी गर्ने गरेको बताउनुभयो। उहाँले कुन कुरालाई बढी प्राथमिकता दिने भन्ने कुराको छनौट हुन नसक्दा समस्या सिर्जना हुने बताउनुभयो।
तयारी चाहिँ कमजोरी नै हो। यो चाहिँ हामीहरू चाहिँ हाम्रो तहबाट चाहिँ यो जुन अब त्यो त्यही जुन तयारी गर्ने उहाँ एउटा निकायको प्रमुख पनि भएर आएँ म, त्यही हिसाबले हाम्रो तयारी पुग्दैन। त्यो हिसाबले हाम्रो तयारी पुगेको छैन। तयारीमा हामी कमजोरी नै छ। किनभने कुन चाहिँमा बढी फोकस गर्ने, कसले इकोनोमिक रिटर्न दिन्छ, मेन कुरो त त्यो इकोनोमिक रिटर्नको कुरो आयो नि, हामीले जहाँ मनला त्यहीँ खर्च गरेर त्यसको रिटर्नै भएन भने त भरे ऋण तिर्दै र ब्याज तिर्दैको हैरान हुन्छ। रिटर्न हुने खालका योजना चाहिँ हामीले छनौट गर्नमा चाहिँ कहीँ कहीँ कमजोरी छ र अध्ययन चाहिँ हामीले अलिकति पुग्नुपर्छ भन्ने लाग्छ।
नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष चन्द्रप्रसाद ढकालले प्रधानमन्त्री ओलीको चीन भ्रमणले नेपालमा लगानीका लागि राम्रो वातावरण बनेको सन्देश प्रभाव गर्न सफल भएको बताउनुभयो।
करिब एक वर्ष, सवा वर्ष, डेढ वर्ष जतिको यो बिचमा जुन एउटा चाहिँ कमिटमेन्ट गरेको थियो र जुन कानुनहरूको चाहिँ परिवर्तनको चाहिँ हिसाबले जुन एउटा चाहिँ म्यासेज दिएको थियो, त्यो साँच्चै नै एउटा चाहिँ पोजिटिभ म्यासेज थियो। र सँगसँगै जस्तो यो बिचमा जस्तो हामीले हेऱ्यौँ भने हाम्रो नेपालमा चाहिँ क्रेडिट रेटिङ चाहिँ भएको अवस्था चाहिँ थिएन र पहिलोपटक चाहिँ क्रेडिट रेटिङ पनि चाहिँ भयो र क्रेडिट रेटिङ चाहिँ आफैमा पहिलोपटक हुनु पनि एउटा राम्रो चाहिँ पक्ष हो। र सँगसँगै त्यो पहिलोपटक चाहिँ भएको क्रेडिट रेटिङमा पनि जुन नेपालको चाहिँ यो रिजनमै एउटा चाहिँ भनौँ न भारत पछाडिको चाहिँ यो जुन इन्भेस्टमेन्टको चाहिँ हिसाबले जुन भनौँ न यो रिजनमा वास्तवमा चाहिँ नेपालको जुन एउटा चाहिँ सेटिस्फ्याक्ट्री जुन भन्नाले रेटिङ बीबी माइनसको जुन रेटिङ चाहिँ आयो, त्यो पनि वास्तवमा चाहिँ इन्भेस्टरलाई एउटा चाहिँ कन्फिडेन्स चाहिँ बिल्डअप गर्ने एउटा चाहिँ म्यासेजको रूपमा पनि चाहिँ थियो।
बीआरआई फ्रेमवर्क कार्यदलका विज्ञ सदस्य एवं अधिवक्ता सेमन्त दाहालले बीआरआई परियोजनामा ऋण वा अनुदान लिने सर्वाधिकार नेपालसँग रहेको बताउनुभयो। मिडियामा आए जस्तो नेपालले गलत प्रस्तावमा हस्ताक्षर नगरेको भन्दै उहाँले कार्यदलको प्रस्ताव अनुसार नै हस्ताक्षर गरेकाले डराउन नपर्ने उल्लेख गर्नुभयो।
पहिलो खण्डमा हाम्रो दृष्टिकोण के बन्यो त, चाइनासँग यो सब एउटा अग्रिमेन्ट गर्नुपर्ने भएपछि कस्तो खालको दस्तावेजमा हामीले काम गर्नुपर्छ भन्ने दृष्टिकोण, त्यो विषय पहिलो। र दोस्रो, त्यो अहिले साइन भएको दस्तखत भएका डकुमेन्टभित्रका केही अन्तर्वस्तुहरू जुन मैले प्रकाश पार्नुपर्छ त्यसलाई म अलिकति केलाउन खोज्छु। र तेस्रो, हाम्रो ध्यान कहाँ हुनुपर्छ त, अहिले शिशिर खनालजीले पनि भन्नुभएको छ हाम्रो ध्यान कहाँ हुनुपर्छ भन्ने विषयलाई म अलिकति प्रकाश पार्न चाहन्छु।
विज्ञ सदस्य दाहालले कुनै पनि परियोजना उल्लेखित सिद्धान्तको रूपमा नआए कार्यान्वयन गर्न नसकिने कुरा चीन सरकारलाई स्पष्ट भनिएको पनि उल्लेख गर्नुभयो।